दर्शक महानुभाव, सफलता सबैलाई मनपर्छ, सफल हुन सबैलाई मन लाग्छ। खुसी हुनुहुन्छ हो?
हजुर।
कुन स्थान आउनुभयो?
थर्ड।
सफलता शब्द तीनवटा अक्षरको संयोजनबाट निर्माण भएको छ। सफलता शब्दलाई उच्चारण गर्ने बेला जति धेरै सुन्दर लाग्छ नि, त्यति धेरै सफलता प्राप्त गर्नको लागि कठिन छ। यो खुसीको क्षणमा सबभन्दा धेरै कसलाई सम्झिनुहुन्छ अहिले?
बाबा र मम्मीलाई।
यति भन्दैमा गन्तव्यमा पुग्न सकिन्न कि भन्ने चाहिँ होइन, किनभने जसले मेहनत गर्छ, जसले परिश्रम गर्छ, संघर्ष गर्छ, त्यो मान्छे एक दिन न एक दिन आफ्नो गन्तव्यमा सजिलै पुग्न सक्छ। आज यो खुसीको क्षणमा सबभन्दा धेरै कसलाई सम्झिनुहुन्छ, कसलाई मिस गरिराख्नु भएको छ यति बेला? ठ्याक्कै भन्नुहोस्।
मेरो बाबा आमालाई।
बाबा र आमालाई। अनि तपाईँले कति उमेरको हुनुभयो?
12।
12, 12 वर्षको उमेरमा यो एचिभ गर्नुभएको छ दर्शक महानुभाव। जसरी सफलता प्राप्त गर्नको लागि अत्यन्तै धेरै दुःख, कष्ट, मेहनत, परिश्रम, पसिना बगाउनु पर्छ र फेरि त्यही परिश्रमबाट, आफ्नै मेहनतबाट सफलता प्राप्त हुन्छ नि, हो त्यो बेलाको आनन्द भने छुट्टै हुन्छ। दर्शक महानुभाव, आज मैले रोल्पाको सुलीचौरमा D2 कला केन्द्रले आयोजना गरेको रोल्पा डान्सिङ सुपरस्टारमा अत्यन्तै धेरै मेहनत, परिश्रम र सङ्घर्षबाट पहिलो, दोस्रो र तेस्रो नम्बर हासिल गर्न सफल भएका तीनजना डान्सरहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु। तपाईँ भने हामीलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला भन्दै लागौँ आजको कुराकानीतिर। एकजना बहिनी हुनुहुन्छ जो अहिले आजको स्टार अथवा प्रथम हुन सफल हुनुभएको छ, एकजना बहिनी हुनुहुन्छ। म कृपया ओर बोलाउन चाहन्छु। यो ठुलो चेक पनि बोक्नु भएको छ बहिनीले, देखाइदिनु होला अलि माथि दर्शक महानुभावहरूलाई। यो चेक छ उहाँसँग। तपाईँको शुभ नाम भनिदिनु न।
वर्षा केसी।
यता हेरिदिनु होला है।
वर्षा केसी।
वर्षा केसी, कुन ठाउँबाट आउनुभयो?
ठुलो नम्जा।
ठुलो नम्जाबाट होइन, लुङ्री गाउँपालिकाबाट। अब कस्तो लागिरहेछ आज तपाईँ त फर्स्ट आउनुभयो?
धेरै खुसी लाग्छ।
अपेक्षा थियो म फर्स्ट आउँछु भन्ने?
थियो।
पहिलाबाट म पक्कै फर्स्ट आउँछु भन्ने थियो? भनेपछि तपाईँ चाहिँ आत्मविश्वासी अथवा मनैबाट म चाहिँ फर्स्ट आउनै पर्छ भनेर चाहिँ त्यो अनुसारको मेहनत गर्नुभएको रहेछ हो?
हजुर।
अनि अब के छ अबको भविष्य, अबको फ्युचर? आज त यो विनर हुनुभएको छ, यो ट्रफी, मेडल, चेक सबै उचाल्नु भएको छ होइन? अब भविष्यमा यतिले मात्र त पुग्दैन होला?
पुग्दैन, पुग्न त फेरि अब अर्को सिजन 3मा पनि यस्तै विनर भएर आउने।
थ्रीमा मात्र कि अब देशव्यापी रूपमा कलाकारै बनेर नृत्यङ्गना बनेर आउने मन छ?
मन छ।
मन छ। दर्शक महानुभाव, उहाँलाई धेरै धेरै माया गरिदिनु होला। उहाँको यो नृत्य जुन थियो, उहाँको नृत्य हेरेर दर्शक महानुभावहरूले धेरै माया गर्नुभयो अथवा यहाँका भोटरहरूले माया गर्नुभयो अथवा जजहरूको नजरमा पनि उहाँले राम्रो गर्नुभयो। आज यो खुसीको क्षणमा सबभन्दा धेरै कसलाई सम्झिनुहुन्छ, कसलाई मिस गरिराख्नु भएको छ यति बेला? ठ्याक्कै भन्नुहोस्।
मेरो बाबा आमालाई।
बाबा र आमालाई। अनि तपाईँले कति उमेरको हुनुभयो?
12।
12, 12 वर्षको उमेरमा यो एचिभ गर्नुभएको छ दर्शक महानुभाव। अत्यन्तै खुसी लागेको छ आज। यो फाइनल्ली गर्मी छ सुलीचौरमा, मलाई पनि गर्मी भएको छ, नानीलाई पनि म धेरै अड्याउन चाहन्न। तपाईँलाई मनपर्ने एकजना डान्सरको नाम भन्नुहोस्। कलाकार जो अञ्जली अधिकारीको अत्यन्तै धेरै फ्यान हो तपाईँ हो?
अञ्जली अधिकारी। हजुर।
हस्, यहाँले धेरै धेरै धन्यवाद छ, शुभकामना छ है त। म अर्को एकजना बहिनी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छु। तपाईँ कुन स्थान आउनुभएको थियो?
म सेकेन्ड आएको।
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो शुभ नाम लक्ष्मी बुढाथोकी।
हजुर, तपाईँको ठेगाना कुन ठाउँ?
यहीँ सुलिचौर।
सुनिल स्मृति गाउँपालिकाको सुलीचौर होइन? आज चाहिँ खुसी हुनुहुन्छ होला होइन? अनि कतिको मेहनत गर्नुभयो यो एचिभ गर्नको लागि अथवा यो स्थान आउनको लागि?
धेरै गरेँ।
धेरै मेहनत गर्नुभयो। अनि कसले सहयोग गर्नुभयो यो अवधिमा हजुरलाई?
धेरैजनालाई गरेँ।
धेरैजनाको साथ सहयोगहरू थियो होइन?
हजुर।
यो खुसीको क्षणमा सबभन्दा धेरै कसलाई सम्झिनुहुन्छ अहिले?
बाबा र मम्मीलाई।
बाबा र मम्मीलाई सम्झिनुहुन्छ। अनि के छ भविष्यमा डान्सर बनिन्छ?
हजुर।
बनिन्छ, स्योर हो कि चाहना मात्र हो? हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई धेरै शुभकामना पनि छ है त।
Thank you.
हस्, स्वागत छ यहाँलाई।
Thank you.
हजुर, तपाईँको शुभ नाम के हो?
मेरो नाम अनिसा रोका मगर।
खुसी हुनुहुन्छ हो?
हजुर।
कुन स्थान आउनुभयो?
थर्ड।
ए, अपेक्षा गरे अनुसार भयो अथवा के छ?
अपेक्षा गरे अनुसार भयो।
तपाईँले जे होस् राम्रो गर्नुभएको थियो, तपाईँलाई आगामी दिनमा शुभकामना छ। अनि तपाईँ नाच्न पहिलेबाट नाच्नुहुन्छ हो?
हजुर।
हस्, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ ल।
Thank you.
हस्।